सरकारले फेसबुक सोसल मिडिया ब्यान गरिसकेपछि हामी टिकटकमा आउन बाध्य भयो। जब हामी टिकटकमा आयो तब हामीले के देख्यौँ भन्दाखेरि इन्डोनेसियामा सरकार ढालेको देख्यौँ जनताहरूले। त्यसपछि हाम्रो मनमा नि रिस उठ्न थाल्यो। उहिलेदेखि रिस उठिरहेको थियो, त्यसमाथि झन् रिस बल्झियो। त्यसपछि के सोच आयो भन्दाखेरि अब प्रोटेस्ट गर्नुपर्छ भन्ने सोच आयो। अब प्रोटेस्ट गर्ने सोच कसरी आयो भन्दाखेरि त्यो इन्फ्लुएन्स चाहिँ हामी बाहिर कन्ट्रीबाट भयो, त्यो सोसियल मिडियामा देखेर। झन् त्यसमाथि घिउमा आगो थप्ने काम केले गर्यो भन्दा त्यो लुई भिटन, गुची, प्राडाले थपिदियो। त्यसपछि अब हामीले के सोच्यो भन्दाखेरि कमेन्ट सेक्सनमा गएर अब बानेश्वर पार्लियामेन्टमा गएर चाहिँ हामी प्रोटेस्ट गर्छौँ भन्ने सोच हामीले राख्यौँ। अब प्रोटेस्ट गर्नको लागि मान्छे चाहियो हामीलाई, मान्छे आउँदैन यसरी पनि। त्यसैले हामीले कमेन्ट सेक्सनमा अब यहाँ पार्लियामेन्टमा चाहिँ प्रोटेस्ट छ भनेर आह्वान गर्यो, प्रोटेस्ट नभए पनि। अब त्यो भन्दै गर्दाखेरि एकदम हल्ला फैलियो। त्यो हल्ला फैलिसकेपछि अब प्रोटेस्ट त इलिगल रहेछ, खासमा पर्मिसन बिना गर्न मिल्दैन रहेछ। यदि पर्मिसन लियो भने पनि त्यो पर्मिसन लिने त्यो एजेन्सीलाई मात्रै लागु हुन्छ। त्यसपछि हामीले के नेरेसन लगायो भन्दाखेरि अब प्रोटेस्ट नगर्ने, प्रोटेस्टको सट्टा सोसल ग्यादरिङ गर्ने, स्टुडेन्ट ग्यादरिङ गर्ने। कसरी गर्ने? कलेज ड्रेसमा आएर A4 size paper बोकेर पार्लियामेन्टको अगाडि बसेर जे मन लाग्छ त्यही ब्यानरमा लेख्ने, त्यो ब्यानरमा आफूले सरकारले गरेको करप्सनको विरुद्ध जे मन लाग्छ त्यो लेखेर सो गर्ने। त्यो एउटा प्रोटेस्ट जसरी काम गर्छ, तर त्यसलाई प्रोटेस्ट भन्न मिल्दैन, जुन मैले लिगली गर्न खोजेको थिएँ र सबै विद्यार्थीलाई मैले आह्वान गरेको थिएँ यो कुराको लागि कि सबै एकै ठाउँ भेला हौँ, सम्मेलन गरौँ र हामीले यो कार्य गरौँ, बारम्बार गरिरहौँ जबसम्म सरकारले त्यो कुरामा ध्यान दिँदैन भनेर हामीले त्यो गरेको थियो। र यसरी प्रोटेस्टको सुरुवात चाहिँ भएको थियो विद्यार्थीहरूद्वारा, यानि विद्यार्थीहरूको ड्रेसमा सबैलाई हामीले सम्मेलन गरेको थियो। र अब हाम्रो सम्मेलन भइसकेपछि हाम्रो अब सरकार ढलिसक्यो, यताउति भइसकेपछि अब हामीले पनि आफ्नो जेन्जीहरूको घाइते भएहरूको मागहरू चाहिँ हामीले राख्यौँ।